अब भोलिबाट देशभरका सम्पूर्ण विद्यालयहरू ठप्प हुने भएको छ भने सबै शिक्षकहरू आन्दोलनमा उत्रने भएको छ। एसईको नतिजा प्रकाशन हुने मिति तोकिसकिएको छ, तर एसईको कापी जाँच गर्नुपर्ने शिक्षकहरू नै सडकमा आएपछि अब कसले कपी जाँच गर्ने अनि कसरी नतिजा प्रकाशन गर्ने? 2082 सालको सुरुवाती महिना यानि कि वैशाख आउँदैछ। देशभरका सम्पूर्ण विद्यालयहरूमा भर्ना कसले लिने अनि 1 देखि 9 सम्मको नतिजा प्रकाशन कसले गर्ने? देशमा यस्तो अवस्था आइरहेको बेला उता प्रधानमन्त्री केपी शर्मा ओली भने थाइल्यान्डबाट फर्किँदै गर्दा भन्छन्, हाम्रो यो सरकारलाई विश्वास गरेर आन्दोलनमा उत्रिएकोमा सबै शिक्षकहरूलाई धन्यवाद। साँच्चै नै प्रधानमन्त्रीले यस्तो भने त भनेर कतिलाई विश्वास नलाग्न सक्छ, त्यसैले पहिले यो सुनौ।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभयो।
ए प्रधानमन्त्रीज्यू, हरेक विषयलाई यसरी उखान टुक्का र हाँसी मजाक बनाएर हुन्छ र भनेको। अब त एमालेमै आस्था राख्ने शिक्षकहरूले पनि प्रधानमन्त्रीको यस्तो हावादारी उखान टुक्का अझ भन्नुपर्दा यो सरकारलाई नै पत्याउन छाडिसकेको छ, जसको नतिजा सरकारले बारम्बार वार्तामा बोलाउँदा पनि शिक्षकहरू जान मानिरहेका छैनन्। मानोस् पनि किन? अघिल्लो पटक यस्तै आन्दोलन गरेर सरकारसँग गरेको वार्ता र सहमतिहरू अहिलेसम्म कार्यान्वयन जो भएको छैन। विगत 4 दिनदेखि शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन् भने योभन्दा अगाडि विभिन्न राजनीतिक दलको पार्टी कार्यालयमा धरना दिएका थिए। यहीबीच आज नेपाल शिक्षक महासंघले एक विज्ञप्ति जारी गर्दै चैत 25 गतेबाट यानि कि भोलिबाट आम शैक्षिक हडतालको घोषणा गरेको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने सवालमा अन्तिम र निर्णायक आन्दोलन गर्ने भन्दै महासंघ सङ्घर्षमा उत्रिएको जानकारी गराउँदै एक विज्ञप्ति जारी गरेको हो, जसमा भनिएको छ, नेपाल शिक्षक महासंघ 2081 साल माघ 20 गतेबाट निरन्तर आन्दोलनमा उत्रिरहेको छ। यसै क्रममा 2081 साल चैत 20 गतेबाट काठमाडौँमा शैक्षिक सडक आन्दोलन चलिरहेको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गराउने सवालमा यो अन्तिम र निर्णायक आन्दोलन हो। यो आन्दोलनलाई अझ सशक्त बनाउन 2081 साल चैत 25 गतेबाट आम शैक्षिक हडतालको घोषणा गरिएको छ। अब देशभरको सबै विद्यालयहरू बन्द गरी काठमाडौँको शैक्षिक सडक आन्दोलनमा सहभागी हुन अनिवार्य आउन हामी सबै शिक्षक कर्मचारी साथीहरूलाई आग्रह गर्दछौँ। यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि कार्यमा संलग्न नहुन सबै साथीहरूमा जोरदार आग्रह गर्दछौँ। यो आन्दोलनप्रति ऐक्यबद्धता प्रकट गरिदिन हुन विद्यार्थी, अभिभावक, व्यवसाय लगायत सबै शैक्षिक सरोकार पक्षसँग आग्रह गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। अब शिक्षकहरूको समस्यालाई यो सरकारले अझै पनि गम्भीर रूपमा नलिने हो भने यसले गर्दा धेरै देशैभरका विद्यार्थीहरूको पठन पाठनमा ठूलो असर पर्ने देखिन्छ भने यो वर्षको एसईको रिजल्ट पनि समयमा प्रकाशित नहुने पक्का देखिन्छ। त्यसैले गर्दा सम्बन्धित दुवै पक्षलाई बेलैमा समझदारीमा आउन हामी पनि आग्रह गर्न चाहन्छौँ, किनभने हाम्रो देशमा त्यसै त सरकारी विद्यालयहरूमा राजनीति घुसेको कारणले गर्दाखेरि, यी दलहरूको भातृ सङ्गठन त्यहाँ भएको कारणले गर्दाखेरि अहिले देशको शिक्षाको अवस्था एकदमै कमजोर छ। अघिल्लो वर्षको एसईको नतिजा हेर्ने हो भने 48% मात्रै पास गराएको थियो, यानि कि 52% विद्यार्थीहरू फेल भएका थिए। यो हिसाबले हेर्दाखेरि हाम्रो देश शिक्षामा निकै पछाडि छ। अहिले क्याम्पसहरूमा कहिले के बहानामा, कहिले के बहानामा होइन विभिन्न किसिमको राजनीतिक दलहरूको चपेटामा परेर क्याम्पसहरूमा पढाइ भइरहेको छैन। यही बेलामा देशैभरका सबै शिक्षकहरू यसरी आन्दोलनमा उत्रिने र अब नयाँ वर्ष लाग्दैछ, नयाँ भर्ना लिने बेलामा होइन नयाँ पाठ्यक्रम सुरु गर्नुपर्ने बेलामा सबै ठाउँमा यसरी हडताल हुनु भनेको देशमा यो शिक्षाको क्षेत्र अझै कमजोर बन्नु हो। त्यस कारणले गर्दाखेरि सबै शिक्षक महानुभावहरू र सम्बन्धित सरकार र यो सरकारले पनि यो कुरालाई गम्भीर रूपमा लिएर के हुन सक्छ, संविधानले के भन्छ, के गर्दाखेरि शिक्षक, विद्यार्थी वा शिक्षा क्षेत्रमा सुधार आउँछ, ती कुराहरूमा नीतिहरू परिवर्तन गरेर हुन्छ या कस्तो कस्तो ऐन ल्याएर हुन्छ, जे गर्दा शिक्षालाई राम्रो हुन्छ, सही तरिकाले गर्नुपर्छ, ती नीतिहरू ल्याउन सरकारले ढिलासुस्ती नगरोस् र जहिले पनि यसरी उखान टुक्का भनेर उल्टै शिक्षकलाई धन्यवाद तपाईँ आन्दोलनमा आउनुभएका भन्ने यस्तो हावादारी गफ नगर्नको लागि हामी पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आग्रह गर्न चाहन्छौँ। यो विषयमा तपाईँको धारणा के छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।